कान्छीलाई हत्यारा आरोप लगाउने अर्चना आफै हत्यारा साबित भएकी छिन्। आखिर सारा प्रमाणहरू कान्छीसँग भएपछि के नै लाग्न सक्छ र? आखिर कान्छीलाई दोषी ठहर्याएर आफ्नो श्रीमानसँग र आफ्नो श्रीमानको सारा सम्पत्ति आफ्नो नाममा बनाउने योजनाबद्ध तरिकाले बिहे गरेकी अर्चना र त्यो पनि कान्छीको पूर्व श्रीमान र पूर्व श्रीमानको आमा लगायत परिवार सबैलाई गोली हानी हत्या गर्ने अर्चना आज सागरको मालिकसँग बिहे गर्न पुगेकी थिइन्। तर एकाएक सागर र कान्छीलाई कामबाट, जागिरबाट र सागरको मालिकको घरबाट निकाल्न खोज्दा आफै सडकमा पुग्न सफल भएकी छिन्। आखिर निर्दोष मान्छेलाई दोषी ठहर्याउनको लागि त्यति सजिलो हुँदैन र अनेक प्रयासहरू गर्दा गर्दै पनि सागरको मालिकको बुवाले समेत मन नपराएकी ती अर्चनालाई आज घरबाट निकाल्न सफल भइसकेका छन्। आखिर सागरको मालिकले भनिसकेका थिए कान्छी त त्यस्तो नराम्रो खालको छँदै थिएन, तर आज अर्चना अर्थात् आफ्नै श्रीमतीले भनेको कुराहरू सुनेर सागरलाई कामबाट समेत निकालेका थिए। तर सागरले बिन्ती बिसाइरहेका थिए, सर मलाई त्यस्तो कुनै पनि नराम्रो काम र कुनै गल्ती कार्यहरू त गरेको जस्तो लाग्दैन र कुनै प्रमाणहरू छ भने प्रमाण देखाइदिनुहोस् न सर भनेर भनिसक्दा समेत ती सागरको मालिकले समेत केही भन्न सकिरहेको छैन र के त्यस्तो गल्ती मबाट भएको छ बताइदिनुहोस् न भन्दा समेत भनेको थिएन। तर आज कान्छीले एकाएक ती सारा प्रमाणहरू पत्ता लगाइसकिसकेपछि र पुलिस चौकीमा गएर ती पहिला जेलमा बसेको र प्रहरी रिपोर्ट र पुलिस रिपोर्ट परेकी र पुलिसमा चौकीमा थानामा रिपोर्ट परेकी ती अर्चनालाई आज फेरि पनि पुलिस चौकी नै पुर्याउने योजना भइसकेको छ। आखिर निर्दोष मान्छेलाई दोषी ठहर्याउन त्यति सजिलो नहुँदो रहेछ भन्दै ती अर्चनाले सोचिरहेकी हुन्छन् र अब अर्चना चिसो कोठामै सरिनेछिन् कि के हुन्छ होला त र सागरको मालिकले अब कस्तो निर्णय निकाल्छ होला त। र आखिर सागरको मालिकको ससुराले समेत मन पराएको थिएन र सागरको मालिकको बहिनीले समेत मन नपराएकी ती अर्चनालाई आज घरबाट निकाल्ने योजना भइसकेको छ। र आज सागर र कान्छीलाई भने अब सागरको मालिकले पक्कै पनि ती सुख र माया दिएर पक्कै पनि घरमै राख्छन् होला। दर्शकबिन, तपाईहरुले अर्को एपिसोडमा पक्कै पनि देख्न सक्नुहुनेछ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस् त, सेवारो, नमस्ते।